बेलुकी 6:30 बजेको मौराखारा समाचारमा सहकर्मी मनिषासँगै विवेकको हार्दिक स्वागत छ। रेडियो मौराखारा एफएम 106.5 मेगाहर्ज र अनलाइनमा www.radiomaurakhara.fm.com.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको छ। मौराखारा समाचार सुन्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू। मौरी पालक कृषकलाई अनुदानमा मौरी गोला वितरण, प्रोत्साहन भत्ता नपाएपछि सुर्खेतमा डाक्टर आन्दोलित।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 11,000 नाघ्यो। कोरोना संक्रमितको मृत्यु भएपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक सेवा बन्द।
र कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। सिमलीखोला लघु जलविद्युत उपभोक्ता समितिको ग्राहकवर्गमा अत्यन्त जरुरी सूचना।
यस सिमलीखोला लघु जलविद्युत उपभोक्ता समितिको मिति 2077 वैशाख 24 गते बसेको बैठकले सिमलीखोला लघु जलविद्युतको पावर हाउसमा जोडिएका सामग्रीहरूको मर्मत सम्भार गरी प्रभावकारी रूपमा सञ्चालन गर्न तपसिल अनुसारका निर्णय गरेकाले सबै उपभोक्ताहरूले समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन हार्दिक अनुरोध छ।
समितिले गरेका निर्णयहरू।
विद्युत उत्पादनमा प्रयोग भइरहेका डाइनामो र टर्बाइन नोजल बिग्रिएकाले मर्मत सम्भार गर्न बुटोल लग्नुपर्ने र मर्मतमा ठूलो रकम लाग्ने भएकाले उक्त रकम समितिसँग मौजदात नभएकाले सबै उपभोक्ताहरूबाट उठाउने निर्णय गरिएको छ, जसको लागि
उद्योग सञ्चालक र समितिभित्रका व्यक्तिहरूले प्रति उपभोक्ता रु 5000 रकम उठाउने।
खेताला बजारका व्यवसायीहरू र शिक्षक कर्मचारीहरूले रु 2000 र अन्य उपभोक्ताहरूले रु 1000 रकम उठाउने।
उपभोक्ताले पालना गर्नुपर्ने आचार संहिताहरू।
विद्युतीय सामग्री मर्मत कार्य सम्पन्न नभएसम्मका लागि उद्योगहरू सञ्चालन नगर्ने।
अत्यावश्यक काम बाहेक घरमा तथा बरान्डाहरूमा जोडिएका अनावश्यक बल्बहरू नबाल्ने।
विद्युत सञ्चालन भइरहेको समयमा नहर तथा पानीमा अवरोध नगर्ने।
असार मसान्तसम्मको विद्युत महसुल अनिवार्य रूपमा तिरिसक्नुपर्ने।
माथि उल्लेखित निर्णय र आचार संहिताहरू उल्लङ्घन गरेको खण्डमा विद्युत लाइन समेत काटिने जानकारी गराउँदछौँ।
टोपबहादुर खत्री अध्यक्ष, मोतीराम रोका प्रकाश सञ्चालक, सिमलीखोला लघु जलविद्युत उपभोक्ता समिति, सानीभेरी 9, सिमली रुकुम पश्चिम। मौराखारा समाचार विस्तारमा। रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 4वटा वडाका मौरी पालक कृषकहरूलाई अनुदानमा मौरी गोला वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कार्यक्रमबाट युवा जागरण मौरी ब्लक सञ्चालक समितिले 50% अनुदानमा कृषकहरूलाई मौरी गोला वितरण गरेको हो। नगरपालिकाका 11, 12, 13 र 14 का करिब 130 घर कृषकलाई 3 चरणमा जम्मा 250वटा मौरी गोला 50% अनुदानमा वितरण गरिएको युवा जागरण मौरी ब्लक सञ्चालक समितिका संयोजक प्रेमवीर रसाइलीले जानकारी दिनुभयो। उहाँका अनुसार आज 11, 12 र 13 गरी 3 वडाका करिब 40 घर परिवारलाई 50वटा मौरी गोला वितरण गरिएको छ भने योभन्दा अघि 2 चरणमा करिब 80 घर परिवारलाई 120वटा मौरी गोला वितरण गरिएको छ। यस्तै अनुदानमा मौरीजन्य सामग्री पनि वितरण गरिएको उहाँको भनाइ छ। मौरीजन्य सामग्रीहरू पन्जा, टोपी, धुवादानी, आधार चक्का लगायतका सामग्री अनुदानमा वितरण गरिएको संयोजक रसाइलीले बताउनुभयो। यस्तै मौरीलाई चलन सुविधाको लागि काङ्गे फुलका बिरुवा पनि वितरण गरिएको छ। यस्तै 300वटा खाली घार पनि 50% अनुदानमा वितरण भइरहेको उहाँले बताउनुभयो।
प्रोत्साहन भत्ता नपाएको भन्दै कर्णालीमा चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। कर्णाली प्रदेश अस्पतालमा करार सेवामा कार्यरत आठौं तहका चिकित्सकले प्रदेश सरकारले घोषणा गरेको प्रोत्साहन भत्ता नपाएको भन्दै बिहिबारदेखि आन्दोलन थालेका हुन्। उनीहरूले बिहिबार अस्पतालको आकस्मिक सेवा बाहेकका अन्य सेवा ठप्प पारेका छन्। कर्णाली प्रदेश सरकारले प्रदेशका विभिन्न सरकारी सेवा संस्थामा काम गर्ने चिकित्सकहरूका लागि मङ्सिरदेखि लागू हुने गरी कर्णाली प्रोत्साहन भत्ता दिने निर्णय गरेको थियो। तर चालु आर्थिक वर्ष सकिन लाग्दा पनि नपाएपछि आन्दोलन गर्न बाध्य भएको प्रदेश अस्पतालका आन्दोलित डाक्टर प्रकाश ओलीले बताउनु भएको छ।
सल्यान अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि सल्यान अस्पताल सिल गरिएको छ। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण देखिएसँगै आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको सल्यान अस्पतालले जनाएको छ। भारत लगायत बाह्य देशबाट आएका नागरिकको स्वाब सङ्कलन गर्दै आइरहेका एक स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको सल्यान अस्पतालका डाक्टर अर्जुन बुढाले बताउनुभयो। असार 5 गते स्वाब सङ्कलन गरी प्रदेश अस्पताल सुर्खेतमा पठाइएकोमा बुधबार रिपोर्ट पोजिटिभ आएको उहाँको भनाइरहेको छ। उक्त क्षेत्रमा अनिश्चितकालका लागि सिल गरिएको र थप संक्रमितको पहिचान लागि ट्रेसिङ तथा परीक्षण थालिएको डाक्टर बुढाको भनाइरहेको छ।
जिल्ला अदालत कार्यालय मुगुमा लामो समयदेखि न्यायाधीश उपस्थित नहुँदा मुद्दा सम्पन्न हुन सकेको छैन। जिल्ला अदालतमा कार्यरत नहुने न्यायाधीश रोमनाथ अधिकारी 2076 मङ्सिर महिनादेखि जिल्लामा नआएपछि अदालतमा दर्ता भएका 59 मुद्दा फर्च्यौट हुन नसकी थन्किएका हुन्। सरकारी वादी 4वटा तथा अन्य प्रकारका 55 मुद्दा अदालतमा दर्ता भए पनि टुङ्गो लागेको छैन। गत मङ्सिरदेखि सिराहामा काजमा गएका न्यायाधीश रोमनाथ अधिकारी अहिलेसम्म मुगु जिल्लामा नफर्किएको र सरकारले समेत त्यसको विकल्पमा अन्य न्यायाधीशलाई नपठाएपछि अदालतमा दर्ता भएका मुद्दा सम्पन्न हुन नसकेको जिल्ला अदालत मुगुका कार्यालय प्रमुख निर्मला खड्काले बताउनु भएको छ। जिल्लामा न्यायाधीशको अभाव भएपछि कर्णाली प्रदेशले सुर्खेतमा रहेका न्यायाधीश पहलदार कुमार योगीलाई मुगु अदालतमा खटाउने निर्णय गरेको छ। मौराखारा समाचारमा अब छोटो विश्राम।
सानीभेरी गाउँपालिका कृषि विकास शाखाको कृषकहरूमा अत्यन्त जरुरी सूचना।
सानीभेरी गाउँपालिका वडा नम्बर 4 मा पहिलो पटक अमेरिकन फौजी किराले मकै लगायत 80 भन्दा बढी प्रकार 98 4 48 13 189।
वडा नम्बर 3, 4, 5 र 6 मा विष्णु कुमार डाँगी 98 6 69 19 120।
वडा नम्बर 7 र 8 मा विनिता डिसी 98 4 49 76 592।
वडा नम्बर 9, 10 र 11 मा निर्मला भण्डारी, सम्पर्क मोबाइल नम्बर 97 4 81 44 816।
महेन्द्र ओली अधिकृत कृषि विकास शाखा प्रमुख, सानीभेरी गाउँपालिका, रुकुम पश्चिम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यसअघि प्रसारित समाचारमा न्यायाधीश प्रहलाद कुमार योगी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 11,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी नियमित जानकारी दिने क्रममा 22वटै PCR प्रयोगशालामा गरिएको परीक्षणमा थप 434 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 434 जना थपिएसँगै नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 11,162 पुगेको बताउनुभयो। यस्तै प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 312 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमित भएका मध्ये स्वस्थ हुनेको संख्या 2650 पुगेको पनि उहाँले बताउनुभयो। रसुवा बाहेक सबै जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिसकेको छ। यस्तै पाटन अस्पताल ललितपुरमा एकजना र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत एकजना गरी दुईजनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ।
पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। अस्पतालमा उपचाररत कोरोना संक्रमितको मृत्यु भएपछि अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरिएको हो। सब व्यवस्थापन गर्दा अन्य सेवा गराइलाई पनि सर्न सक्ने भएकाले अस्पतालको सेवा बन्द गरिएको निर्देशक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। उहाँले आज एक दिन मात्रै सेवा बन्द गरिए पनि भोलिदेखि सबै सेवा निरन्तर रूपमा सुचारू हुने बताउनुभयो। मधुमेह, श्वास प्रश्वास लगायतका समस्याका कारण असार 8 गते भर्ना भएका स्याङ्जा सिरुबारीका 55 वर्षका पुरुषको गए राति उपचारकै क्रममा मृत्यु भएको थियो। यससँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या गण्डकी प्रदेशमा 2 पुगेको छ।
होटल व्यवसायी महासंघले 14 बुँदे माग राख्दै तत्काल सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। कोभिड-19 का कारण सबै होटल बन्द भएको तर सरकारले साना होटलहरूलाई व्यवस्था गरेको भन्दै साना होटल व्यवसायीहरूको छाता संगठन महासंघले विभिन्न 14वटा माग राख्दै तत्काल पूरा गर्न सरकारलाई आग्रह गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी महासंघका अध्यक्ष हिराध्वज शाहले माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले विषम परिस्थितिमा सरकारले ठूला तारे होटल र साना होटलहरूबीच विभेद गरेको आरोप लगाउनुभयो। साना होटलहरूले विदेशबाट आउने नागरिकहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्न बिना शुल्क होटल दिन तयार रहँदा समेत तारे होटलमा महँगो शुल्क तिर्न बाध्य पारेको उहाँको भनाइरहेको छ। होटल व्यवसायीहरूले घर भाडामा 50% छुटको व्यवस्था गर्न र घर भाडा छुट दिने घरधनीको बैंक ऋणको ब्याजमा सहुलियत दिन समेत माग गरेका छन्।
मौराखारा समाचारको अन्त्यमा विदेशको समाचार। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु भएको छ। ब्राजिल र दक्षिण अफ्रिकामा 2000 स्वयंसेवीहरूलाई हिजै कोरोना भाइरसको विरुद्ध खोप दिएको हो। बेलायतको अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिक र एस्ट्राजेनेका औषधि उद्योगले मिलेर खोपको विकास गरेका हुन्। ब्राजिलको साओ पालो स्थित फेडरल युनिभर्सिटीका अध्ययनकर्ताहरूले खोपको डोज स्वयंसेविकालाई दिएका हुन्। ब्राजिल र अफ्रिकी मुलुकमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएकाले यसको परीक्षण ती मुलुकमा गरिएको हो। परीक्षणमा सहभागी भएका मध्ये केही HIV संक्रमित पनि छन्। उनीहरूमा कोरोना विरुद्धको खोप दिइसकेपछि 12 महिनासम्म निगरानमा राखिनेछ र कोभिड-19 को रोगबाट बचाउनमा खोप कति उपयोगी हुन्छ भन्ने कुराको पत्ता लगाइनेछ। यस्तै बेलायतमा पनि कोरोना भाइरस विरुद्धको खोपको परीक्षणमा मानिसमा तयारी गर्ने तयारी भएको छ। बेलायतको इम्पेरियल कलेजमा 300 मानिसहरूमाथि कोरोना विरुद्धको खोपको परीक्षण गरिने भएको हो।
बेलुकी 36 बजेको मौराखारा समाचार सकियो। बिदा लिनु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मौरी पालक कृषकलाई अनुदानमा मौरी गोला वितरण, प्रोत्साहन भत्ता नपाएपछि सुर्खेतमा डाक्टर आन्दोलित।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 11,000 नाघ्यो। कोरोना संक्रमितको मृत्यु भएपछि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आकस्मिक सेवा बन्द।
र कोरोना भाइरस विरुद्धको खोपको मानिसमा परीक्षण सुरु। हवस् त बेलुकी 36 बजेको मौराखारा समाचार यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरू र प्राविधिक मित्र केशर पुन मगरलाई धन्यवाद दिँदै सहकर्मी मनिषासँगै विवेक पनि छुट्टिने आज्ञा चाहन्छु। रेडियो मौराखारा 106.5 मेघा सुन्दै गर्नुहोस्। नमस्कार।
नमस्कार।